नमस्कार। सोनितपुर खबर हेरेर बसिरहनुभएका यहाँहरू सबै दर्शकवृन्दहरूमा हामी विगत लामो समयदेखि विकास बहस श्रृङ्खला भनेर केही बहस वार्ताका श्रृङ्खलाहरू सञ्चालन गर्दै आइरहेका छौँ। विकास हाम्रो आजको अपरिहार्यता पनि हो। हामी देश विकास भएन अथवा समाज विकास भएन भनेर विकासका विविध आयामहरूलाई हेरिरहेका छौँ। त्यसमा पनि विकासका बहुआयामिक पक्षहरूमध्ये एउटा महत्त्वपूर्ण पक्ष राजनीति हो। पछिल्लो समय राजनीतिलाई नकारात्मक दृष्टिकोणबाट हेर्ने प्रवृत्ति बढेर गएको छ। यो राजनीति कर्मीहरू अथवा राजनीतिको नेतृत्व तहमा रहेका व्यक्तिहरूले राजनीतिलाई बुझ्न नसक्दा हो अथवा हामीले राजनीतिलाई बुझाउन नसक्दा हो, नत्र राजनीति नै राज्य सञ्चालन गर्ने एउटा मुख्य कुरा भएको हुँदा राजनीति सफा हुनैपर्छ। राजनीतिक विकास, राजनीतिक चेतना, राजनीतिक संस्कारमा विकास भयो भने मात्रै समाज विकास हुन सक्ने यथार्थ हाम्रा सामु छ। आज यही सेरोफेरोमा हामी बहस गर्छौँ, राजनीतिका कुरा गर्छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ चन्द्रागिरि नगरपालिकाका नेपाली कांग्रेसका सभापति आदरणीय राजेन्द्र विक्रम बाँनिया सर।
हस् नमस्कार।
राजेन्द्र सर, यहाँलाई हाम्रो सोनितपुर खबरमा हार्दिक स्वागत छ।
हस् नमस्कार, धन्यवाद।
मैले पृष्ठभूमिमा पनि राखिसकेँ, राजनीतिक विकासलाई जोडेर आजको वार्ता गर्छौँ। यहाँ लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, नेपाली कांग्रेसको राजनीतिमा रहेर राजनीति गर्दै आउनुभएको छ र विशेषतः लोकतन्त्रको पक्षधरको रूपमा नेपाली कांग्रेसले लामो समयदेखि आफ्नो राजनीतिलाई अगाडि बढाइरहेको अवस्था छ। 2007 सालदेखिको यतिको लामो समयसम्म आइपुग्दा पनि नेपालको राजनीतिक विकास किन हुन सकेन, किन जस्ताको तस्तै रह्यो? तपाईँको अनुभवले, राजनीतिमा यति लामो समय रहेको अनुभवले के बताउँछ?
एकदम धन्यवाद। एकदम समसामयिक प्रश्न हो। हुन त यो यति ठुलो प्रश्न छ, यहाँले जे कुरा राख्नुभयो, देश विकास र देशको अर्थतन्त्रदेखि लिएर सम्पूर्ण कुरालाई चाहिँ एउटा गतिशील बनाएर अगाडि लाने कुरामा सर्वप्रथम त राजनीतिक व्यक्ति, राजनीतिक पार्टीहरू नै प्रमुख चाहिँ त्यसको जिम्मेवार रहन्छन्। यदि देशले विकासमा चाहिँ अग्रगामी छलाङ लगाउन सक्यो भने ती राजनीतिक पार्टीको, ती राजनीतिमा लागेका नेतागणहरूको पनि एक प्रकारको चाहिँ नि उहाँहरूको व्यक्तित्व चाहिँ उच्च रहन जान्छ। उदाहरणको लागि 2007 सालदेखि 17 सालसम्मको पिरियडमा आइसकेपछि जसरी चाहिँ नेपाली राजनीतिमा विश्वेश्वर प्रसाद कोइराला, त्यस्तै गरेर पुष्पलाल, उहाँहरू चाहिँ अहिले पनि सबैले सम्झनुपर्ने व्यक्तिको रूपमा छ र देशभरि पनि उहाँको नाममा विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर यस्ता चाहिँ नि कार्यक्रमहरू वर्षेनी भइरहेको पाउँछौँ। र अहिले 7 सालदेखि फेरि 47 सालको अर्को कालखण्ड भयो, त्यो 47देखि फेरि 62-63सम्मको अर्को राजनैतिक कालखण्ड भयो र 62-63देखि 72सम्मको अर्को राजनैतिक कालखण्ड भयो र अहिले 72देखि 80सम्म आइपुग्दा अर्को चाहिँ नि राजनैतिक कालखण्ड भयो। यी बिचमा एकै किसिमको चाहिँ नि गति चाहिँ राजनीतिले लिएको चाहिँ सायदै अब त्यति बेलाका जो व्यक्तिहरू र अहिलेको पनि जनताहरूले महसुस गर्न चाहिँ पाइरहेको छैन। र रह्यो कुरा विकाससँग राजनीतिलाई जोड्ने हो भने यहाँले अघि नै भनिसक्नुभयो, राजनीतिमा पनि नैतिक धरातल हुन्छ, त्यस्तै गरेर व्यक्तिमा पनि नैतिक धरातल हुन्छ र पार्टीमा पनि नैतिक धरातल हुन्छ। त्यो धरातलमा उभिएर पार्टीभन्दा माथि उठेर देश रहेसम्म मात्र पार्टी रहन्छ र पार्टी रहे बच्यो भने मात्र म त्यो पार्टीमा रहेर चाहिँ समाज सेवा गर्न सक्छु अथवा राजनीति गर्न सक्छु भन्ने चिन्तनको चाहिँ अहिले यसो हेर्दाखेरि अलिकति अभाव चाहिँ खड्केकै छ, जसका कारणले
अहिले त त्यसको ठ्याक्कै उल्टो जस्तो राजनीतिक पार्टीले गर्दा देश बिग्रियो भन्ने आयो कि।
त्यही भएर यसको ठ्याक्कै अहिले खड्केको भन्न खोजेको मैले, अहिले राजनीतिक पार्टीलाई पनि जसरी पनि सत्ता प्राप्तिको लागि जुन हत्कण्डा पनि अपनाउनलाई तयार हुने, उदाहरणको लागि तपाईँ हाम्रै सामु छ अहिले, मैले भनिरहनु पर्दैन। हिजोको दिनमा एउटा गठबन्धन गरेर एउटा वाम गठबन्धन भनियो, वाम गठबन्धनको रूपमा चाहिँ झन्डै 2/3 ल्याइयो। फेरि केही समय त्यसले 2 वर्ष पनि त्यसले पुरा गर्नु पाएन, जो चाहिँ नि अनवरत रूपमा चाहिँ हामी जान्छौँ, चन्द्र सूर्य रहेसम्म यो वाम गठबन्धन हाम्रो एकता सधैँ रहन्छ भनेको त्यो 2 वर्षमा टुट्यो। त्यसपछि फेरि 2 वर्षपछि अर्को निर्वाचन, आम निर्वाचन आयो। त्यो निर्वाचनमा फेरि अर्को लोकतान्त्रिक शक्ति नेपाली कांग्रेस जस्तोसँग फेरि माओवादी जस्तो शक्तिको गठबन्धन हुन गयो। त्यस्तै गरेर एमाले पनि हिजोको राजावादी त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीसँग गठबन्धन भयो। यसले के बुझाउँछ त भन्दाखेरि व्यक्तिलाई जसरी पनि सत्ता प्राप्त गर्नु पर्यो भन्ने कुरोमा जाँदाखेरि अलिकति देश गौण रहन गयो कि भन्ने चाहिँ हामीले पनि बुझेका छौँ र हामी जस्ता अहिलेको नयाँ आएको युवा पुस्ताले त यसमा प्रष्ट बुझेको छ, जसले गर्दाखेरि यो टोटल देशव्यापी रूपमा चाहिँ राजनीतिक कार्यकर्ता, राजनीतिक नेता, राजनीतिक पार्टीप्रति नै वितृष्णा आउनको कारणले आज हेर्नुहोस् नयाँ किसिमका पार्टीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यस्तै गरेर बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ताको चाहिँ राजनीतिमा पदार्पण भइरहेको छ। मलाई आशा छ विकासको लागि राजनीति, देशको लागि राजनीति, समृद्धिका लागि राजनीति गर्ने हो भने हामीले अलिकति हिजोको त्यो संस्कारलाई चाहिँ अब हामी जस्तो राजनीति गरेर केही समाजलाई केही दिन सक्छौँ भनेर आएकाहरूले सोच्नुपर्ने बेला चाहिँ छ।
एउटा संयोग भनौँ या के भनौँ राजेन्द्र सर, 2007 साल पछाडि राणा शासनको अन्त्य पछाडि जनतामा एक खालको ठुलो आशा थियो, अब देश अर्कै रफ्तारमा अगाडि बढ्छ भन्ने, र त्यो नेतृत्व फेरि नेपाली काङ्ग्रेसले नै ल्याएको थियो। तर 7 सालदेखि 17 साल बिचमा आइपुग्दा 10-11वटा सरकार बने, अस्थिर सरकार, खिचातानी, काङ्ग्रेसभित्रै पनि भाँडभैलो पनि देखियो, सुवर्ण शमशेरको एउटा खालको रह्यो होइन, त्यो खालको राजनीतिक विकासक्रम रह्यो। त्यसपछि त्यसैको कारणले त्यही अस्थिरतामा राजाले खेल्ने मौका पाए, पञ्चायती व्यवस्था सुरु भयो। अनि पञ्चायती व्यवस्था ढलिसकेपछि 46 सालपछि पनि फेरि संयोगले काङ्ग्रेसले नै पहिलो सरकार नेतृत्व गर्ने अवसर पायो र त्यो जनताले नेपाली काङ्ग्रेसले केही गर्छ कि भन्ने आशा राखिरहे। तर भइदियो के भने फेरि उही अस्थिरता, फेरि उस्तै हुँदाहुँदै 58सम्म आउँदा त अर्कै गतिविधि आयो। त्यो अस्थिरतामा हाम्रो पुस्ता त अस्थिरतामै बित्ने भयो क्या। अनि त्यो अस्थिरताको फेरि अगाडि अगाडि नेपाली काङ्ग्रेसै देखिरहेछ, त्यो नेपाली काङ्ग्रेसले च्याप्प समाउन नसकेको अथवा त्यो अस्थिरतालाई आफ्नो कन्ट्रोलमा राख्न नसकेका हो कि पार्टी संस्कृतिमा अलिकति विचलन आएको हो कि, तपाईँको अनुभवले राजनीतिमा यति लामो समयदेखि लागिरहनु भएको छ, तपाईँलाई के लाग्छ?
एकदम एकदम। मेरो अनुभवमा चाहिँ अब भनौँ होइन, ऐतिहासिक कुरा नै भन्नुपर्छ। हामी यो 22-24 साल पछिको जन्मेको होइन, र यो समाज सेवामा झनै झनै यो 42-44 साल पछि लागेको व्यक्तिहरूको रूपमा अब 7 सालदेखि 17 सालसम्म जुन किसिमको चाहिँ नि एउटा प्रजातन्त्र प्राप्तिको लागि जसरी चाहिँ नि आफ्नो जीवन नै आहुति दिएर लाग्नुभयो होइन, अहिले हामीले ज्ञात रूपमा त्यही 5-6 जना शहीद देखे पनि अज्ञात रूपमा हजारौँ थिए होलान् होइन, कति घरबार विहीन भयो, कतिको सर्वस्व हरण भयो र त्यो प्रजातन्त्र प्राप्त भएको थियो। त्यो प्राप्त भएको प्रजातन्त्रलाई संस्थागत गर्न नसक्दा त्यति बेला विभिन्न किसिमका जस्तो हाम्रो राजनीतिक नेतृत्व र हाम्रो जनताको शिक्षाको चाहिँ नि जुन किसिमको एउटा स्तर थियो र प्रजातन्त्र भनेको के हो भन्ने कुराहरूमा चाहिँ जुन विश्वास, ती कुराहरू चाहिँ नहुँदा र पुरातनवादी राजनैतिक सोचले नै र एउटा चाहिँ मालिकको रूपमा चाहिँ एउटा समाज चाहिँ जुन किसिमको संरचना थियो होइन, मुखिया, मालिक, गाउँमा चाहिँ प्रधान जस्ता कुराहरूले गर्दाखेरि चाहिँ त्यति बेलासम्म सम्भव भएन। र अर्को मुख्य कुरा त हामीले हेर्ने हो भने आजको दिनसम्म पनि हाम्रा शीर्ष नेतृत्वहरूले प्रभुको कृपा भन्नुहुन्छ। त्यति बेला त झन् प्रभुको त, किनभने भारत 1947मा स्वतन्त्र भएर आइसकेपछि जब ब्रिटिसले छोडेर गयो त्यसपछि भारतीयहरूले आफूलाई यो दक्षिण एसियामै शीर्ष उनीहरूले जे भन्यो त्यही हुनुपर्ने किसिमको मानसिकता लिएर आए। त्यो मानसिकताले चाहिँ नेपालमा उनीहरूको मानसिकतासँग मेल नखाने अवस्था हुँदासम्म तपाईँहरूलाई के भनौँ, त्यति बेला प्रजातन्त्र त प्राप्ति गऱ्यौँ, तर हाम्रो विभिन्न देशमा भारतीय सैनिकहरू रहेको र महेन्द्र सरकारले ती सैनिकलाई फिर्ता पठाएको उदाहरण हुँदाखेरि बाह्य राजनीतिमा बाह्य चाहिँ हस्तक्षेप पनि ठुलै त्यति बेला तत्कालीन अवस्थामा देखिन्छ। र त्यो बाह्य हस्तक्षेप र हाम्रो भित्रको राजनैतिक चेतना, सामाजिक स्तर माथि नउठ्नको फाइदा चाहिँ यो शाही परिवारले लिन जाँदाखेरि महेन्द्र सरकारको एक प्रकारको उदय भयो र महेन्द्र सरकारले गरेको जुन पञ्चायती व्यवस्था थियो त्यो चाहिँ नि झन्डै झन्डै 30 वर्ष देशमा त्यसले शासन गर्यो। र एकतन्त्रीय शासन गर्दा आज र हिजोको तुलनात्मक रूपमा हेर्नुपर्ने अवस्था रहन्छ। अहिले त हुन त यहाँ राजतन्त्रको पनि वापसीको कुरामा विभिन्न सङ्घ संस्थाहरू पछिल्लो समय
हो, अहिले पछिल्लो समय राजनीतिक पार्टीकै कारणले त्यतापट्टि अलिकति पल्ला भारी हुँदै गएको हो कि भन्ने खालको
त्यतापट्टि पनि देखिन्छ। हामीले यसलाई विवेचनात्मक रूपमा अध्ययन गर्ने हो भने त्यति बेला मलाई अहिले पनि जहाँसम्म हामीले हेरेर भोगेकै आएको कुरा हो, पञ्चायती व्यवस्था हुँदाखेरि यहाँ चाहिँ नि आर्थिक सम्पूर्ण चलखेल चाहिँ दरबारबाट गरिन्थ्यो, उहाँका आसेपासेहरूबाट गरिन्थ्यो, जसले गर्दाखेरि हेर्नुहोस् आज यत्रो चाहिँ नि लिक्वायर इन्डस्ट्रीहरू सञ्चालन रहेछन् नि त यहाँ बियर फ्याक्ट्रीहरू। त्यति बेला जम्मा एउटा शाही अथवा राजदरबारका मान्छेहरूलाई एउटा चाहिँ जम्मा जावलाखेल डिस्टिलरी दिएको थियो, त्यस्तै गरेर एउटा बियर फ्याक्ट्री एउटा गोदावरीमा दिएको थियो भनेपछि टोटल्ली अर्थतन्त्र उनीहरूले कब्जामा लिएर आफ्नो मान्छे बाहेकलाई दिएकै थिएनन्। र आज त्यो यो प्रजातन्त्र प्राप्ति हुनासाथ 47 पछि हेर्नुहोस् सम्पूर्णतिर छन्। जब पञ्चायती व्यवस्था थियो, बोर्डिङ स्कुलमा हामी हातमा गन्न सक्छौँ नेपालमा, यो के भन्छ सेन्ट जेभियर्स एउटा, त्यस्तै गरेर अर्को ल्याबोरेटरी स्कुल अर्को, त्यस्तै गरेर एउटा यो उसको वनस्थलीको, त्यस्तै गरेर अर्को मार्टियस स्कुल, यही 4-5 वटा भन्दा थिएनन्। किन त भन्दाखेरि सबैलाई चाहिँ हुक लगाइएको थियो, कतै जनताहरू चाहिँ पढ्न सक्छन् कि भनेर, र जो ठुलो हुने खाने थिए उनीहरूको बच्चाहरू दार्जिलिङ र चाहिँ नि बाहिर गएर पढ्ने अवस्था थियो। भनेपछि जब प्रजातन्त्रको पुनर्बहाली भयो, विद्यालय प्राइभेट विद्यालयहरू आए। आज 35% विद्यार्थी चाहिँ देशभरिको प्राइभेटले पढाउन थालेका छन् र एउटा क्वालिटेटिभ एजुकेसनमा चाहिँ देश चाहिँ गयो। तर पनि सरकारी विद्यालयले त्यहाँ पुर्याउन सकेको छैन। तैपनि आजको अवस्थामा हेर्ने हो भने हाम्रो देशको उत्पादन अमेरिका, बेलायत, क्यानाडा जस्तोले चाहिँ अहिले लिन सक्ने अवस्थामा पुग्यो। हिजोको दिनमा किन पुगेन भन्ने कुराको चाहिँ बिचमा विवेचना हो।
होइन। अहिले मान्छेले गुनासो त यसरी गर्न थाले, तपाईँको महेन्द्रको पालामा खोलेका उद्योग धन्दा पनि अहिले बन्द भए होइन, सबै त्यो बेलाको भन्दा पनि औद्योगिकरणका रूपमा पछाडि पऱ्यो भन्न थाले। यहाँले प्राइभेट स्कुलकै कुरा गर्नुभयो, प्राइभेट स्कुललाई यो शिक्षालाई निजीकरण गर्नु हुँदैन थियो अथवा यो नाफा कमाउने माध्यम बनाउनु हुँदैन थियो, त्यसले गर्दाखेरि पढाइलाई पनि अब शिक्षा यो सामुदायिक विद्यालयहरू बिग्रिनुमा प्राइभेटलाई बढी प्रायोरिटाइज गरेर हो भन्ने खालका गुनासा पनि छन् नि त।
होइन, यो एकदम अहिले जुन किसिमले समाजमा यो सोसलिस्टहरूले बुझाउन नसकेको कुरै यही हो क्या। अब शिक्षा भन्ने चिज चाहिँ नि झन्डै भन्ने हो भने अहिले शिक्षालाई प्राइभेटाइजेसन गर्न हुन्न भनिन्छ। म अस्ति मात्र एउटा कार्यक्रममा थिएँ, प्याप्सनको वरिष्ठ उपाध्यक्षले के भन्नु भने एकजना विद्यार्थीलाई 3500 रुपियाँ मासिक चाहिँ नि खर्च छ भनेपछि अहिले प्राइभेट स्कुलले त्यही 2000 रुपियाँमा पढाइरहेछ, तर सरकारी स्कुलको हेर्ने हो भने एउटा विद्यार्थीलाई 3500 खर्च भएको छ, राज्यले गर्नु परेको छ। त्यसले 2000 2500 तिर्ने प्राइभेट स्कुलले चाहिँ क्वालिटेटिभ एजुकेसन दिन सक्ने, अन्तर्राष्ट्रिय स्तरमा कम्पिटिसन गर्न सक्ने, तर सरकारी स्तरकोले किन गर्न सक्ने? यसको उदाहरणको लागि म यो हाम्रो शोणितपुर मिडियालाई हो, म यही सोनितपुर मिडियाबाट भन्छु, हाम्रो चन्द्रागिरीभित्र रहेको सरकारी विद्यालयमा जुन किसिमको सरकारले दिएको अनुदान प्रति विद्यार्थी 3500 जस्तो पर्छ महिनाको।
हो, त्यो गर्न नसक्ने चाहिँ किन भयो होला त?
हामीले भनेका छौँ हाम्रो विद्यार्थी फ्रीमा पढाएछ होइन, फ्रीमा चाहिँ सरकारी स्कुलमा पढाएछ भन्छ। हामीले फी तिरेर पढाउने स्कुलमा चाहिँ 2500 देखि 3000 मा त्यही विद्यार्थी पढ्छ, ऊ चाहिँ नि एकदम क्वालिटीको आउने, अनि सरकारी स्कुलमा पढ्ने किन नआउने भन्ने कुरा हो क्या। त्यसैले अहिले त जुन सरकारी स्तरबाट सरकारी स्तरको पनि अब प्राइभेट जसरी लानुपर्छ भनेर मन्टेसोरीदेखि स्टार्ट गरेर अहिले आएको छ। आशा गरौँ भोलिको दिनमा राम्रो होला। अर्को कुरा त यहाँले भनि नै हाल्नुभयो, सरकारी स्तरबाट खुलेका विभिन्न सार्वजनिक सङ्घ संस्थाहरू चाहिँ नि बन्द गरेर चाहिँ अहिले चाहिँ यो सरकारले राम्रो गरेन भन्ने कुरा छ। यस विषयमा जुन किसिमको यो विश्वमा चाहिँ यो अर्थतन्त्र, खुला अर्थतन्त्र आयो, खुला अर्थनीति आइसकेपछि हाम्रो सँगैको छिमेकी मुलुक भारतमा पनि यस किसिमले चाहिँ खुला अर्थनीतिलाई चाहिँ नि अवलम्बन गरेपछि हाम्रो देशमा पनि 47 पछि यो आयो। र यो आइसकेपछि मलाई जहाँसम्म लाग्छ यहाँले मभन्दा अग्रज मेरा नेताहरूलाई गएर सोध्नुभयो भने पनि, नेपाली कङ्ग्रेसका लिडरहरूलाई सोध्नुभयो भने पनि थाहा हुनसक्छ र कुनै दिन यस्तो मौका भयो भने यहाँहरूले उहाँहरूलाई पनि प्रश्न गर्नुहोला। यी जति पनि सार्वजनिक संस्थाहरू थिए तिनीहरूमा पहिलो कुरा त के छ भने सरकारले व्यापार व्यवसाय गर्ने होइन, सरकारले स्वास्थ्य, शिक्षा, खानेपानी यी तीनवटा आवास जस्ता कुराहरूलाई चाहिँ सहजीकरण गर्ने हो र सरकारले व्यापार गर्ने होइन भन्ने किसिमले। अनि नेपाली कांग्रेस जति बेला 48 सालमा चाहिँ नि आम निर्वाचनमा बहुमतमा आयो, उसले चाहिँ नेपाली कङ्ग्रेसको घोषणापत्रमा विद्यालय तहको शिक्षा फ्री गर्छु भनेर लेखिएको थियो। र जब गिरिजाप्रसाद प्रधानमन्त्री भएर आउनुभयो, अब त एजुकेसन त फ्री गर्नु पर्यो भनेर एजुकेसन फ्री गर्न जाँदाखेरि त एउटा विद्यालयमा दरबन्दीमा जम्मा 2 जना टिचर होइन, हेडमास्टर एउटा दरबन्दीको छ, अर्को एउटा इङ्ग्लिस पढाउने टिचर छ अथवा म्याथ पढाउने टिचर छ, बाँकी 20 जना टिचर चाहिँ स्थानीय स्रोतबाट चन्दाबाट यसरी बसिरहेको। त्यसपछि उहाँले यसलाई अब चाहिँ नि कोटामा वृद्धि गर्नु पर्यो, सरकारी स्तरले टिचरलाई लानु परेन अनि फ्री एजुकेसन दिन सक्छ भन्दाखेरि त दरबन्दी त बढाउन सक्ने अवस्थै छैन। किनभने एउटा शिक्षकलाई स्थायी गर्नु भनेको राज्यले झन्डै झन्डै 2-3 करोडको चाहिँ प्लानिङ गर्नु पर्यो, उसलाई 30 वर्षसम्म तलब दिनु पर्यो, 30 वर्षपछि ऊ बाँच्ने उमेरसम्मको लागि उसको लागि पेन्सनको व्यवस्था गर्नु पर्यो। भनेपछि अनि त्यही विषयमा शिक्षाविदहरू त्यस्तै गरेर चाहिँ प्रशासनिक विदहरूलाई ल्याएर छलफल गर्दाखेरि त छाला जुत्ता कारखानामा के छ त भन्दाखेरि 700 कर्मचारी छन्, त्यसले कति प्रडक्ट गरेको छ त भन्दा त त्यो झन्डै झन्डै एउटा जिल्लामा पुग्ने शिक्षक त त्यसको कर्मचारी पाल्नमा ठिक्क रहेछ। त्यो पनि त्यहाँको उत्पादन कहाँ लगेर बिक्री गर्ने त भन्दा फोर्स सेल गरेर प्रहरीलाई र आर्मीलाई बुट दिने मात्र, बजारमा त त्यो जुत्ता लगाउने सर्वसाधारणको एकदम कमी। अनि यस्तो खालको व्यवसाय, यस्तो खालको उद्योग राखेर देशलाई धराशायी बनाउनुभन्दा यो चाहिँ नि छाला जुत्ता कारखानालाई चाहिँ बन्द गर्न सकियो भने त्यहाँ दिएको जुन अनुदान छ त्यो शिक्षामा दियो भने केही हदसम्म आउन सक्छ भन्ने किसिमको चाहिँ सल्लाह आयो। र अनि त्यसपछि अनि जुत्ताको कुरो के हुन्छ भन्दाखेरि जुत्ता त प्राइभेटाइजेसनबाट आज सुरु हुँदै जान्छ, भोलिको दिनमा थपिँदै जान्छ भन्दा आजको दिनमा छाला तथा जुत्ता उत्पादक सङ्घले भनेअनुसार 6000वटा चाहिँ नि जुत्ता कारखानाहरू चाहिँ नेपालमा भएछन्।
होइन, तपाईँले भनेको भनाइलाई नै टेकेर हेर्ने हो भने बाँसबारी छाला जुत्ता कारखानालाई जुन तरिकाले बन्द गरियो त्यसका अलग विषय रहलान्, त्यसमा हामी छुट्टै बहस गर्न सकौँला।
र जुत्तामा
र त्यसले चाहिँ यता एउटा जिल्लालाई नै विद्यालय हाँक्ने, तर रिजल्ट के देखियो, न विद्यालय हाँक्ने अवस्था रह्यो न कारखाना रह्यो नि त।
होइन, मैले भन्न खोजेको सार्वजनिक होइन, मैले भन्न खोजेको एउटा उदाहरणको लागि गरेको। त्यस्तै गरेर हेर्नुहोस्, अब त्यस्तै गरेर यो कागज कारखानाको कुरो त्यही छ, इँटा टायल कारखानाको कुरा त्यही छ होइन, जहाँ चाहिँ असाध्य। त्यस्तै गरेर हाम्रै छिमेकमा यहाँ लगेको रोपवे छ नि, यो रोपवे जहाँबाट हेटौडा धोरसिङबाट काठमाडौँ आउँथ्यो, त्यो रोपवे पनि त्यही कमाइभन्दा जहिले पनि दिइराख्नु पर्ने।
रोप है।
अहिले आरएनएसीलाई नै हेरौँ न, आरएनएसी जुन चाहिँ छ यो शुद्ध पनि अहिले
यसको मतलब यसलाई छोड्दै गरौँ, हामी चाहिँ राजनीतिक बहसमा छौँ, अलिकति विषय अलिक अन्तर्गत लाग्यो।
भिन्न गयो।
यसको मतलब नेपाली काङ्ग्रेसको अवधारणा भनेको निजीकरण हुनुपर्छ भन्ने नै हो।
एकदम निजीकरण हुनुपर्छ। सरकारले व्यवसाय गर्ने होइन, व्यवसाय गर्न व्यावसायिक मान्छे आउने हो। सरकारले राहतजन्य क्रियाकलाप र जनताको स्तर उठाउने खालको काम मात्र गर्ने र उद्योगहरूलाई स्थापना गर्नलाई प्रोत्साहन गर्ने
शिक्षा, स्वास्थ्य जस्ता बेसिक कुरा पनि व्यापार गर्न थालेपछि तल्लो स्तरका जनताको पहुँच के होला?
त होइन। होइन, त्यो त कुनै पनि कुरा चाहिँ अप्सनमै हुनुपर्छ। शिक्षा, स्वास्थ्य होइन, शिक्षा, स्वास्थ्य, खानेपानी, आवास जस्ता कुरा चाहिँ सबैको पहुँचमा पुर्याउनु चाहिँ राज्यको प्रमुख दायित्व हो। र मलाई जहाँसम्म लाग्छ सबै राजनीतिक पार्टीले यी कुराहरूलाई चाहिँ आफ्नो घोषणापत्रमा राखेरै अगाडि आएका छन् र आइसकेपछि गर्न सके सकेनन् त्यसको विश्लेषण गर्नुपर्छ। तर सैद्धान्तिक रूपमा यी चार पाँचवटा कुराहरू चाहिँ यो सरकारको दायित्व हो। तर जुत्ता निकालेर दिने नदिने, चुरोट बनाएर जनतालाई बाँड्ने नबाँड्ने, अब चिया बनाएर जनतालाई खुवाउने नखुवाउने भन्ने कुरा चाहिँ त्यो सरकारको जिम्मेवारीको कुरा पर्छ जस्तो मलाई लाग्दैन।
अब हामी थोरै चन्द्रागिरीतर्फ नै केन्द्रित हौँ र राजनीतिक विकासक्रमतर्फ नै केन्द्रित हौँ। भलै यो निजीकरणको कुरा निजी विद्यालयबाट उत्कृष्ट विद्यार्थी नै आएका छन् कि छैनन् भन्ने सवाल हामी अलग रूपमा बहस गर्न सक्छौँ, त्यसमा पनि थुप्रै कुराहरू छन्। चन्द्रागिरीमा नेपाली काङ्ग्रेसले लगातार रूपमा नेतृत्व गरिरहेको अवस्था छ।
एकदम
हामीले काठमाडौँ क्षेत्र नम्बर 10 लाई नै हेऱ्यौँ भने लगातार 3 पटकदेखि नेपाली काङ्ग्रेसको नेतृत्व छ। यतापट्टि धेरै अगाडिदेखि भनौँ न, यतापट्टि हामीले मेयरकै रूपमा हेऱ्यौँ भने पनि 2 कार्यकाल लगातार चन्द्रागिरीमा नेपाली काङ्ग्रेसकै नेतृत्वमा स्थानीय सरकार गठन छ। अब नेपाली काङ्ग्रेसले जे घोषणापत्रमा लेखेको थियो अथवा जे चाहेको थियो त्यही अनुसार चन्द्रागिरी पनि विकास भइसकेको छ कि कस्तो देख्नुहुन्छ तपाईँको आँखाले हेर्दा चाहिँ?
होइन, मेरो आँखाले हेर्ने र अरू सबैले हेर्ने र अनुभव गर्ने कुरा एकै हो। र जति बेला यो देश चाहिँ नि सङ्घीयतामा गयो र अब मलाई जहाँसम्म जानकारी भए अनुसार यो स्थानीय तहको यो संरचना तयार गर्ने क्रममा एकजना गिरी सर हुनुहुन्थ्यो होइन, के गिरी हो, उहाँ चाहिँ त्यसको संयोजक भएर गर्नुभयो। उहाँले मलाई भनेअनुसार के थियो भने अन्तर्राष्ट्रिय स्तरबाट हेर्दाखेरि चाहिँ यो यतिवटा जतिवटा त्यति बेला तत्कालीन अवस्थामा नगरपालिकाहरू थिए, त्यसले गर्दा नेपालको चाहिँ अधिकांश जनता चाहिँ गाउँमा बसेको देखियो। त्यसले गर्दा सुविधा चाहिँ छ तर अक्सर गाउँमा बसेको देखियो। त्यसले गर्दाखेरि चाहिँ गाउँपालिका र नगरपालिका अवधारणा लिएर आइसकेपछि अन्तर्राष्ट्रिय स्तरबाट हेर्दा हामी चाहिँ कममा पनि 70% भन्दा माथिको जनता चाहिँ अब सहरमा बस्छन् भन्ने चाहिँ यो म्यासेज पनि जान्छ भन्नुहुन्थ्यो। अब यो कहाँसम्म सत्य छ, अब यो चाहिँ भोलि यो होइन यो भूगोलको कुराले गर्ला। रह्यो कुरा यसै गर्ने क्रममा हिजोको दिनमा जति बेला हामी नगरपालिका थिएनौँ, गाउँ विकास समिति थियौँ। गाउँ विकास समिति हुँदा त्यो गाउँको विकासको लागि बजेट आउने भनेको एउटा केन्द्रीय बजेट आउँथ्यो होइन, रातो किताबबाट पढेर। अहिले हामीले हेऱ्यौँ भने यो चन्द्रागिरी उक्लिने सडकमा त्यही रातो किताबको बजेट आएर पर्थ्यो होइन, त्यो ठुलो खालको। अर्को हाम्रो अगाडिको राष्ट्रिय राजमार्गहरू पर्थ्यो र जुन स्थानीय स्तरमा बन्नुपर्ने विकासका कुराहरू थिए ती विकासका कुराहरू चाहिँ त्यो गाउँ विकास समितिले गर्नुपर्थ्यो। तर त्यति बेला मलाई आइडिया भएसम्म एउटा गाउँ विकास समितिलाई काठमाडौँ जिल्ला विकास समितिले 10 लाख रुपियाँ विनियोजन गर्थ्यो। अब त्यो 10 लाखले कुलो बनाउने कि धारा बनाउने कि सडक बनाउने कि, एउटा त्यो जिल्ला विकासले विनियोजन गरेको रकमले तेल हालेर अनि सडक विभागसँग गएर रिक्वेस्ट गरेर त्यसको डोजर ल्याएर खनिएका बाटाहरू हुन् यो जति पनि हामीले देखेको सडक। र आजको अवस्था कस्तो छ त भन्दाखेरि यो चन्द्रागिरीलाई हेर्ने हो भने एउटा ओडामा पनि 3 करोडभन्दा माथिको बजेट, विकास बजेट मात्र त्यति छ।
रह्यो कुरा मैले अघि नै भने, त्यति बेला विद्यालयदेखि सबै तहमा केन्द्रीय स्तरबाट त्यो शिक्षकको तलब, केन्द्रीय स्तरबाट त्यहाँ चाहिने भौतिक संरचना सम्पूर्ण कुराहरू गरिन्थ्यो भने अब नगरपालिका भइसकेपछि स्थानीय स्तरबाट यो सबैलाई हेर्दाखेरि एउटा विकासको चाहिँ लहर देखिन्छ। उदाहरणको लागि म तपाईँलाई भन्छु, धेरै टाढै नजाउँ, हामी चन्द्रागिरीमै जाउँ। चन्द्रागिरीको नेपाली कङ्ग्रेसले दुई कार्यकाल नेतृत्व गर्यो। नेपाली कङ्ग्रेसले पनि यहाँ म यो अघि नै यहाँले भन्नुभयो, म नेपाली कङ्ग्रेसको सभापति भन्दा पनि म कार्यवाहक सभापति हुँ, किनभने हाम्रो मेयर नै यहाँको सभापति हुनुहुन्छ र उहाँ मेयर भइसकेपछि उहाँको व्यस्तताको कारणले म चाहिँ कार्यवाहक सभापति हो। र मलाई जहाँसम्म लाग्छ र अर्को कुरा के हो भने म यो मेयरको, नगर प्रमुखको र स्थानीय तहको यो निर्वाचनको चाहिँ संयोजक पनि भएको हिसाबले हामीले चाहिँ हाम्रो नगरपालिकामा नेपाली कङ्ग्रेसको जुन किसिमको चाहिँ नि प्रतिज्ञा पत्र भनेर हामीले वितरण गरेका थियौँ। घोषणापत्र त केन्द्रीय पार्टीले केन्द्रले गर्ने हो होइन, उसले चाहिँ यो यो हुन्छ भनेर, तर हामीले चाहिँ प्रतिज्ञा पत्र हाम्रो नगरपालिकामा मेयरलाई तपाईँहरूले जिताउनु भयो भने यी यी कुराहरू दिन्छौँ भनेर जुन घोषणा गरेका थियौँ ती घोषणाहरूमा चाहिँ अधिकांश पुरा भयो चाहिँ भन्न सकिन्न र जुन जुन जनताहरूलाई यो गर्छौँ भनेको थियो ती सबै कुरा पुरा भयो त्यो पनि भन्न सकिन्न, किनभने धेरै हाम्रो आवश्यकताहरू छन्, तर हाम्रो चाहिँ सीमित स्रोत साधनले भ्याएसम्म हामीले चाहिँ गरे जस्तो लाग्छ। जस्तो उदाहरणको लागि यो 72को भूकम्पले हाम्रा सबै चाहिँ पुरानो बस्ती, पौराणिक बस्तीहरू, नेवार बस्तीहरू थिए, ती सबै बस्तीहरू जीर्ण भए र त्यहाँ रहेका मल्लकालीन चाहिँ नि मठ मन्दिर शुद्ध चाहिँ क्षतिग्रस्त थिए। अहिलेको अवस्थामा हेर्ने हो भने सम्पूर्ण मन्दिरहरू अहिले हाम्रो पौराणिक शैलीमा सबै गाउँको तयार भए। यही थानकोटको महालक्ष्मी मन्दिर हेर्नुहोस्, त्यो तयार छ। त्यहाँ गएर महादेव स्थानमा गएर हेर्नुहोस्, त्यो महादेवको मन्दिर त्यो पनि राम्रै छ। त्यसै किस्पिडीमा गएर हेर्नुहोस्, त्यहाँको के भैरवको मन्दिर त्यो पनि एकदम ठिक छ। बलम्बुमा महालक्ष्मी त्यो ठिक छ। मछे गाउँमा गयो भने त्यो के विष्णुदेवी मन्दिर, सतङ्गोलको विष्णुदेवी मन्दिर भनेपछि मठ मन्दिरहरू चाहे नगरको बजेटले गरियोस् चाहे पुरातत्व विभागको बजेटले गरियोस्, मठ मन्दिरहरू अहिले एकदम ठिक छन् र सबै चाहिँ अब पुनर्निर्माण भइसकेका छन्। विद्यालयको हेर्ने हो भने अहिले हाम्रो चन्द्रागिरी क्षेत्रभित्र रहेको जहाँ विद्यार्थी छन्, कति आधारभूत विद्यालयहरूमा के छ त भन्दा विद्यार्थी सङ्ख्याको आधारमा दुई तीनवटा विद्यालयहरू बन्द भइसके। माता तीर्थमा नन्दी गणेश भन्ने विद्यालय छ जसको संरचना छ, तर विद्यार्थी नभएको कारणले त्यहाँ विद्यालय बन्द हुन गएको छ। त्यस्तै अन्य क्षेत्रमा पनि आधारभूत विद्यालय बाहेक माध्यमिक विद्यालयहरू सुविधा सम्पन्न सबै भइसके र अहिलेको यसभन्दा अघिल्लो वर्ष त मैले थाहा पाए अनुसार म पनि यही शिक्षा क्षेत्रमा भएकोले 10 लाख रुपियाँ त IT म्यानेजमेन्टको लागि मात्र अनुदान दिएको अवस्था छ हैन। शिक्षकको तलब त्यहीँबाट जान्छ, त्यसपछि सबैको सुविधा सम्पन्न डेस्क बेन्च र आइटीदेखि लिएर सबै कुराहरू चाहिँ नि अहिले विद्यालय स्तरमा पनि सबै भइसकेको छ। अब यसलाई खालि के त भन्दा यसको स्तर उन्नतिमा जानुपर्ने बेला छ। भौतिक पूर्वाधार मलाई जहाँसम्म लाग्छ सम्पन्न छ।
यहाँको कुरा सुन्दाखेरि लगभग चन्द्रागिरीमा सबै विकास भएकै छ, नेपाली कांग्रेस सन्तुष्ट छ हो?
नै त्यो मैले सबै त भनिनँ जी, मैले विद्यालय स्तरमा विद्यालय भयो, मन्दिर भयो, सडक जहाँ पनि सडक खनिएको छ क्रमिक रूपमा ती सडकहरू चाहिँ नि कालो पत्रेर ढलानकै चरणमा छन्। कति ठाउँमा त बनेर पनि भत्केर फेरि पुनः रिसोलिङको अवस्थामा छ, होइन भने अहिले धेरै ठाउँमा चाहिँ ढलान भइसकेको छ। जहाँ ढल नलको व्यवस्था थिएन अहिले ढलको पनि व्यवस्था हुँदै गइरहेको देखिन्छ। र अलिकति हेर्ने हो भने हाम्रो चन्द्रागिरीभित्रको मसिने, झाँगाझिटी जस्ता ठाउँमा चाहिँ हाम्रो सुविधा त्यति विकास चाहिँ पुग्या जस्तो लाग्दैन। त्यहाँको विद्यालयहरूको स्तर उन्नति, त्यहाँको स्वास्थ्य शाखाहरूको होइन। त्यस्तै गरेर स्वास्थ्यमा हेर्ने हो भने पनि हाम्रो सहरी स्वास्थ्य सबै ओडामा छ होइन, सबै ओडामा चाहिँ सहरी स्वास्थ्य चौकीहरू छ, जहाँ अहिले धेरै ओडाहरूले त टेस्ट शुद्ध गर्न थालिसके हैन, ब्लड टेस्टदेखि लिएर युरिन टेस्टदेखि लिएर सबै। त्यस्तै गरेर स्वास्थ्यको क्षेत्रमा भर्खर अहिलेको पालि काठमाडौँ महानगरपालिकामा हाम्रो बालेन आइसकेपछि केही समय अगाडि 60 वर्ष माथिकालाई चाहिँ नि दीर्घ रोगीहरूलाई चाहिँ यो सुगर प्रेसरको औषधि बाँड्यो। हाम्रो नगरपालिकाले त योभन्दा अघिल्लो कार्यकालमै 600 रुपियाँ पहिला औषधि बाँड्ने योजनामा थियो, तर त्यसले चाहिँ कसलाई के कुन औषधि प्रेसक्राइब गरे कसलाई के भनिसकेपछि अहिले 60 वर्ष माथिकालाई 600 रुपियाँको घर बसी बसी औषधिको शुद्ध व्यवस्था गरिसक्यो। भनेपछि अर्को चन्द्रागिरी नगर क्षेत्रभित्र नगरको चाहिँ एउटा आफ्नै किसिमको नगर अस्पताल सुद्धा यहीँ थानकोटमा बनिसक्यो। र अहिले त झन् त्यो मातृ उसको थापाथली त्यो प्रसुति गृहको उसमा त्यहाँको चाहिँ नि प्राविधिक सहयोगमा विशिष्ट सेवा दिने किसिमले अझ प्रसुति गृहको यहाँ 25 कि 30 लाखको ठेक्का करोडको ठेक्का सुद्धा लागेर अहिले कति सैयाको हस्पिटल बन्यो भनेपछि बिस्तारै स्वास्थ्यमा पनि केही किसिमले अगाडि चाहिँ आएकै देखिन्छ।
यहाँ गुनासो चाहिँ के छ भने राजेन्द्र सर, हामी विकासकै सन्दर्भलाई पनि जोड्यौँ। गुनासो के छ भने राजनीतिक दलका सिद्धान्तहरू पढ्यो भने सिद्धान्त पनि गजब राम्रा छन्। हाम्रा किताबमा डकुमेन्टमा हेऱ्यो भने विकास निर्माण पनि गजब छ, तर जनताले त्यो अनुभूति चाहिँ गर्न पाएनन् क्या।
अनि ठिक छ, यस विषयमा कस्तो छ भने अहिले एक किसिमको एउटा हौवा आएको छ। मैले अघि नै पनि भने कस्तो भने यो व्यवस्था नै यो खराब छ, नेतृत्व नै खराब छ, राजनीतिक व्यक्तित्व देखेको यो भ्रष्टाचारी नै हो, हैन, यो कमिसन खोरै हो भन्ने किसिमको चाहिँ नि मानसिकता चाहिँ सर्वसाधारणमा हालिएको अवस्था छ। र चन्द्रागिरीको उसमा हेर्ने हो भने जसको जति चाहिँ नि उसको बजेट छ त्यो अनुसारको सिलिङको बजेट त चन्द्रागिरी नगरपालिकाले गर्न सकेको अवस्था छ। यसभन्दा अघिल्लो वर्षको विकास बजेटलाई सबै खर्च भएर वैशाखको 15 गते सम्झौता रोकिएको अवस्था छ। यो यहाँहरू सबैलाई थाहा छ। किनभने यदि त्यो जति विनियोजित रकम छ फेरि पनि दिन गइयो भने त्यो बजेट चाहिँ नि त्यो योजना अधुरो हुने भनेर 15 गते रोकिन गयो भनेपछि यहाँ चाहिँ तीन प्रकारको बजेटले चाहिँ यो ठाउँ काम गरिरहेको छ। एउटा सङ्घीय बजेट छ, सङ्घीय बजेटमा ठुला आयोजनाहरू छन् जस्तो तपाईँ त्यस्तै अर्को गएर चाहिँ नि यो प्रदेशको बजेट छ, जस्तो नैकापबाट चाहिँ नि माथि उक्लेर शिक्षा क्याम्पस भएर निस्किने त्यो 2 करोड जस्तोको ठुल्ठुलो बजेटहरू चाहिँ नि त्यो प्रदेश सरकारले हालेको छ। त्यस्तै गरेर हेर्नुहुन्छ भने विभिन्न पार्कहरू छ, पार्कहरू भयो, खानेपानीहरू भयो, यी कुराहरूमा चाहिँ नि यसभन्दा अगाडिसम्म उसको थियो प्रदेशको बजेटले। र जति पनि प्रदेशले छुट्याएको बजेट पनि हाम्रो नगरपालिकामा त कस्तो छ भने सबै जनता यस्तो जागरुक छन् कि त्यो उपभोक्ता समिति बनाएर सब काम सम्पन्न भएर ल्याप्स भएर गरे यो ठाउँमा यहाँबाट यो ठाउँमा जाने सडकमा आएको पैसा त्यहाँ चाहिँ काम हुन नसकेर फर्क्यो भनेको अवस्थै छैन। यसको मतलब फेरि सबै भयो भन्न खोजे होइन। जे होस् आज तपाईँले हेर्नुहोस् कहीँ धुले बाटै देखिन्न गाउँमा जाँदा, भर्खर बाटो खन्यो भने त देखिएला, नत्र भने पुरानो हामी हिँडेको कहाँको बाटो हेर्ने। म यही थानकोट स्कुलमा पढेँ, मातृतीर्थबाट थानकोट आउँदा म आलीबाट हिँडेको मान्छे विद्यालय आउँदाखेरि आज म ढलानको बाटोमा हिँड्दैछु। म त्यो स्कुलबाट मलाई चाहिँ नि त्यो माथि इन्द्रदह लिएर जाँदाखेरि म त्यो यस्तो खुड्किला चढेर गएको, आज इन्द्रदहमा चारतिरबाट हामी उसबाट जान सक्छौँ, ढलानको बाटो जाने कि पिचको बाटो जाने कि त्यो के भन्छ यो हाइकिङ गरेर जाने। भनेपछि यसलाई पनि हामीले विकासको आधारको रूपमा चाहिँ लिनुपर्छ। तर जुन किसिमको चाहिँ आज हामीले युरोप अमेरिका देखेछौँ होइन, दुबई गएर आएछौँ, हङकङ गएर आएछौँ, ब्याङ्कक गएर आएछौँ, अनि हामीले त्यहाँको विकास खोजेर त कहाँ हुन्छ त? त्यहाँ जस्तै खालको भवन चाहे, त्यहाँ जस्तै खालको सडक चाहे, त्यहाँ जस्तै खालको ट्राफिक लाइट चाहे, त्यहाँ जस्तै ट्राफिक व्यवस्था हुनु पऱ्यो भन्दा यसको लागि चाहिँ समय चाहिन्छ र हुँदै नभएको चाहिँ छैन।
समय नै भन्ने भने राजेन्द्र सर, जस्तो आजभन्दा 50 वर्ष अगाडि मात्रै हामी गयौँ भने 50 वर्ष अगाडि नेपाल कोरियाभन्दा अगाडि थियो होला। दक्षिण कोरियाको हालत कुन थियो?
त्यो त एकदम
सिङ्गापुरलाई नै होइन ली कुवानले त्यो 26 वर्षको अवधिमा कति रूपान्तरण गरे। एउटा सफल नेतृत्व हुने हो भने त सकिने रहेछ नि त भन्ने उदाहरण होइन त्यो।
एकदम एकदम त्यो अब सिङ्गापुर र मलेसियाको होइन, एकदम यही त सिङ्गापुर र मलेसियाको जस्तो खालको हुन त अब दुबईलाई पनि हेरौँ, मरुभूमि आज बगैँचा बन्यो होइन, त्यस्तै गरेर सिङ्गापुर पनि त्यस्तै थियो।
कि हामी होइन, हामी सक्दैनौँ, उनीहरूसँग तुलना गर्नै हुँदैन भनिरहने हो कि? कस्तो छ?
तर दुई तिनवटा कुराले हामी भौगोलिक रूपले पनि अप्ठ्यारोमा परेको मलाई चाहिँ लागेको, हामी ल्यान्डलक कन्ट्री भयो, हाम्रो चाहिँ नि यो ल्यान्डलक कन्ट्री भएको कारणले हाम्रो चाहिँ नि समुद्रसँग एक्सेस भएन, जसले गर्दा तेस्रो विश्वमा जानको लागि हामी भारतसँग निर्भर हुनु पर्यो। भारत हाम्रो लागि कहिले पनि राम्रो छिमेकी भइदिएन, जसका कारण चाहिँ हामी अगाडि बढ्न सकेनौँ। त्यस्तै गरेर अर्को वैदेशिक सहायताको कुरा गर्दा यहाँले भनि नै हाल्नुभयो, हामीकोमा यो अस्ति अमेरिकनहरूले दिएको के ऊ थियो होइन, के अरे अमेरिकनहरूसँग लिएको यो ऊ
एमसिसी
हो एमसिसीको कुरा छ, सुनिन्छ। त्यो जब कोरिया स्वतन्त्र भयो त्यसको केही समयपछिदेखि उसले एमसिसी प्लानिङ अनुसार अगाडि बढ्यो, जसले गर्दा कोरिया त्यहाँ पुग्न सक्यो भनिन्छ होइन। त्यस्तै गरेर त्यो ऊ के भन्छ फिलिपिन्स पनि त्यही किसिमले चाहिँ एमसिसीकै कारणले उसले चाहिँ एकपछि अर्को एकपछि अर्को गर्न सक्यो भन्छ होइन। अब हामीकोमा त वैदेशिक सहायता पनि कोसँग लिने, कसको नलिने, कसको लिने भन्ने कुरामा हाम्रा चाहिँ नि अब यो के छिमेकीहरूको भर पर्नुपर्ने र चाहिँ यसलाई कसरी अगाडि लाने भन्ने कुरा
हो। यहीँनिर मैले यहाँलाई रोक्न चाहेँ, यहीँनिर हामी के देख्छौँ भने भौतिक विकासका कुरा हामीले धेरै नै गऱ्यौँ, राजनीतिक चिन्तनको विकास हुन सकेन होइन। राजनीतिक रूपमा नेपाली कांग्रेस पार्टीलाई नै हेर्ने हो भने पनि होइन, एउटा नेतृत्वमा रहेको एकजना पार्टी सभापतिले जे भन्यो त्यही हुने खालको अथवा होइन, त्यसरी राजनीतिक चिन्तन बीपीको जुन समाजवादी चिन्तन थियो नि, त्यही चिन्तन ग्राउन्ड लेभलसम्म त्यो प्र्याक्टिसमा छ त?
होइन। यही त यसमा त हाम्रो राजनीतिक चिन्तनमा नेपाली कङ्ग्रेसमा विचलन आएकै हो, यसमा स्वीकार्नुपर्छ, हामीले स्वीकार्छौँ, मभन्दा माथिको नेताहरूले नै स्वीकार्नुहुन्छ र धेरै किसिमका आएका हुन्। यही विचलनका कारणले त आज सबभन्दा बढी भ्रष्टाचारी समात्या छन् भने यही काङ्ग्रेसका नेता त छन् नि। आज प्रधानमन्त्री हुन सक्ने होइन गोविन्दजी, त्यस्तै गरेर हाम्रो यो के भन्छ वाग्लेजी, त्यस्तै गरेर बालकृष्ण खाँडजी होइन, यिनीहरू किन गए त भन्दाखेरि त्यही वैचारिक विचलनका कारण होइन, जनताभन्दा व्यक्ति सर्वसर्वा र परिवार सर्वसर्वा भन्ने किसिमले हेर्नाले आज उहाँहरू त्यो कालो कोठरीबाट गएर आज जानु पर्यो होइन।
हो।
यदि उहाँहरूमा पनि यदि अहिले पनि तपाईँले भन्नुभयो, अहिले पनि यदि भोलि कुनै दिन त त्यस्तो सच्चा नेतृत्व आउला, आउँदाखेरि अहिलेका यी शीर्षस्थ नेतृत्व पनि त्यो कालो कोठरी देख्नु पर्दैन भन्ने छैन मेरो मान्यता। त्यसैले राजनीति चाहिँ यो माटै छोएर बीपीले भन्नुभएको जस्तो गरेर माटो नै समातेर राजनीति गर्नेलाई कसैले केही गर्न सक्दैन। हेर्नुहोस्, गणेश मानजीले पार्टी छोडेर जानुभयो, किसुनजीले पार्टी छोडेर जानुभयो होइन, तैपनि राजनीति त उहाँहरू पनि त आउनै भयो भनेपछि यी अब भोलि आउने पनि त्यहाँ जानलाई बेर छैन, कालो कोठरी देख्छन्। त्यसैले यो विचलन आउँछ, आउँदाखेरि आयो भन्दैमा हामी जस्तो कार्यकर्ता आत्तिएर चाहिँ त्यो नेताले बदमासी गर्यो भनेर हामी बदमासी गर्छु भन्ने होइन, हामी दुःख कष्ट सहेर पनि लाग्ने नै हो।
यहाँ त के भन्न थालियो भने जो चाहिँ साँच्चै राजनीतिक विचारमा, राजनीतिक दर्शनमा, चिन्तनमा लाग्छ त्यो त नेतृत्वमा जानै नसक्ने, सधैँ पछाडि पर्ने।
हो। यो अहिले कस्तो छ भने नेपाली कङ्ग्रेसको मात्र होइन, यो देशमा रहेका ठुला सम्पूर्ण पार्टीहरूमा यस्तो खालको समस्या छ। यो समस्यामा हेर्नुहोस्, माओवादीमा हाम्रो अझ नेपाली कङ्ग्रेसमा त्यही भित्रै विद्रोह हुन्छ, बाहिर निस्किन्न। माओवादीमा कति चिरा भएर गयो, मोहन वैद्य जानुभयो, त्यसपछि बादलजीहरू एकचोटि जानुभयो, अहिले अर्को को जानुभयो होइन। त्यस्तै गरेर अब प्रधानमन्त्री भइसकेको हाम्रो बाबुरामजी जानुभयो, त्यस्तै गरेर एमालेमा हेर्ने हो भने त्यही नै छ। नेपाली कङ्ग्रेस त कमसेकम एकचोटि टुक्रियो, तर अहिलेसम्म आफू नभए पनि हाम्रोमा त भीमबहादुर तामाङ जस्ता आदर्श पुरुषहरू थिए, अहिले पनि नरेन्द्र गुरुङ जस्ता आदर्श पुरुषहरू छन् जसले चाहिँ राजनीतिमै ऊ गरिरहेछन्। अघि नै दुईजनाको त मैले भनिहालेँ, गणेश मानजी, किसुनजी, त्यस्तै गरेर अस्ति हाम्रो दिवङ्गत हुनुभयो गिरिजी होइन।
तर तपाईँले जसको आदर्श पुरुष भनेर नाम लिनुहुन्छ नि, त्यस्ता चाहिँ गुमनाम भयो क्या पार्टीमा।
हो, त्यसैले यो गुमनाम भए होइन, र गुमनाम गराइयो। र भोलिका दिनमा अहिलेको युवा पुस्ताले त्यस्तो किसिमको चाहिँ पार्टीभित्रै बसेर गर्नुपर्छ। त्यसैले गगनजीले एउटा इन्टरभ्यूमा त्यो कान्तिपुरबाट सोधेको प्रश्नमा म मेरो नेतृत्वलाई औँला ठडाएर भन्न सक्छु, के तपाईँहरू सक्नुहुन्छ प्रचण्डजीलाई भन्न, तपाईँहरू सक्नुहुन्छ केपी ओलीलाई भन्न भन्नु भने त्यसै गरेर हाम्रो युवा पुस्ता अब त्यसै गरी शेरबहादुरजीलाई औँला ठडाउने पुस्ता आउनुपर्छ। अनि मात्र हाम्रो चाहिँ नि राजनीतिक यो नेपाली कङ्ग्रेसले जुन बीपीको सिद्धान्त अनुसार हैन राष्ट्रियता, समाजवाद र प्रजातन्त्रलाई स्थायी रूपमा लान सक्छ भन्ने चाहिँ हाम्रो मान्यता
समग्र रूपमा नेपाली राजनीतिमा नेतृत्व तहमा जो हुनुहुन्छ राजनीतिक दलका नेतृत्व तहमा, अन्य राजनीतिक दलको तपाईँले भन्न सँग सुन्ने कुरा पनि रहेन, नेपाली काङ्ग्रेसकै हकमा हेर्दा पनि नेतृत्व तहमा चाहिँ वैचारिक विचलन आयो, अलिकति परिवारवाद चाहिँ अलि हाबी भयो भन्न खोज्नु भयो।
हो। एकदम एकदम यसलाई चाहिँ चिर्नै पर्छ।
र त्यो चिर्नलाई अबको युवावर्ग एक हिसाबले होइन, युवा राजनीतिलाई पनि नेतृत्व गरिराख्नु भएको छ। अबको युवा राजनीतिज्ञकै रूपमा अहिलेको तपाईँको तहको देखिको एउटा योजना अथवा प्लानिङ चाहिँ कस्तो छ?
यही हो हाम्रो। अब खासै भन्नुपर्दा म एउटा स्थानीय तहमा राजनीति गर्ने हुनाले मैले बोल्नु भनेको यो एउटा हिन्दीमा उखान छ हैन, छोटी मुह बडी बात हुनसक्छ, त्यसले गर्दा अब त्यहाँसम्म नजाउँ। मेरो प्लानिङले खास फरक पर्दैन। मेरो प्लानिङ त युनिट त हो।
तर युनिट युनिटबाटै जाने हो नि त, सानो तहबाटै माथि जाने हो।
मेरो प्लानिङ भनेको मैले भोलि यो नगर क्षेत्रभित्र के गर्न सक्छु भन्ने किसिमको प्लानिङको विषयमा म एकदम स्पष्ट छु। र अब राष्ट्रिय राजनीतिमा पनि भन्ने हो भने कस्ता मान्छे राजनीतिमा जाने भन्ने कुरामा एउटा कुरा त अहिले भर्खरै पनि हैन हाम्रै महामन्त्रीले गएर अर्कालाई चाहिँ गएर भन्ने त्यहाँ उसमा के भन्छ इलाममा गएर चाहिँ राजै चाहिया हो, पुस्तान्तरण नै चाहिया हो, वंश नै चाहिया हो। यदि वंश चाहिया हो भने सुभाष नेवाङको छोरा नै किन दुःख मेहनत गर्ने त अधिकांश कार्यकर्ता थिए नि त, तिनले पाउनुपर्ने होइन भनेर उहाँले क्वेसन गर्नुहुन्छ भने नेपाली कांग्रेस पार्टीभित्र पनि उहाँले यस्तै किसिमको विचारलाई चाहिँ स्थापित गर्नुपर्छ। पहिलो कुरा मेरो। अब नेताको छोरा नेता होइन, जनताको सेवक चाहिँ नेता हुने दिन आओस् भन्ने कुरा पहिलो हो, अनि मात्र सुध्रिन सक्छ। नेताको श्रीमती चाहिँ फेरि नेता हुनुपर्ने, नेताको छोरा नेता हुनुपर्ने दिन जहिलेसम्म रहन्छ तहिलेसम्म पार्टीभित्र विचलन रहिरहन्छ। अर्को कुरा
यस्तै विचलनका कारण पछिल्लो समयमा पुराना राजनीतिक दलप्रति जनताको वितृष्णा जस्तो देखियो र नयाँ राजनीतिक दलको उदय हुने अवस्था आयो र त्यसको फलस्वरूप के भयो त भन्दा नेपालमा स्थिर सरकार त हाम्रो पुस्ताले देख्न नपाउने हो कि जस्तो हैन।
एकदम एकदम
नेपालको निर्वाचन प्रणाली नै हेर्नुहोस्, जबसम्म सरकार स्थिर हुँदैन न त्यहाँ योजना हुन्छ न विकास हुन्छ।
एकदम।
अब यो चाहिँ कसरी समाधान होला त? के हाम्रो पुस्ता यही अस्थिरतामै बित्ला?
अब यस विषयमा त के छ भने जति बेला 2072 सालको संविधान आयो, त्यो संविधान चाहिँ विभिन्न किसिमले संविधान आयो, देश गणतन्त्रमा गयो हैन, लोकतान्त्रिक गणतान्त्रिक संविधान जुन आयो त्यो संविधानमा यो समानुपातिकको जुन किसिमको व्यवस्था गरियो त्यो समानुपातिकको व्यवस्था चाहिँ असाध्यै गलत चाहिँ साबित भयो अहिले, जसले गर्दा कुनै पनि पार्टी चाहिँ बहुमत आउन सक्ने अवस्था रहेन। तर यसले गर्दाखेरि सबै फेल भन्ने चाहिँ म मान्दिनँ। र भारतमा पनि यस्तै गरेर हङ पार्लियामेन्ट छ, यसै गरेर गठबन्धन चुनाव निर्वाचन हुन्छ र अहिलेसम्म 10 वर्ष भयो मोदीको नेतृत्वमा सरकार चलेकै छ हैन।
अब गठबन्धनकै कुरा गर्दा नि गठबन्धनले गर्दाखेरि सैद्धान्तिक विचलन पनि आयो कि जस्तो लाग्छ मलाई, किनभने नेपाली कांग्रेस र एमाले गठबन्धन भइरहेछ, नेपाली कांग्रेस र माओवादी गठबन्धन भइरहेछ।
एकदम त्यसमा
विचार के हो, सिद्धान्त के हो सँग त हामी सरोकारै राख्न छोड्यौँ नि त।
त्यही त मैले अघि नै भन्यो, जसरी पनि सत्ता प्राप्ति नै सबभन्दा प्रमुख उद्देश्य रहन्जेल देशमा हामीले चाहेको जुन अघि नै यहाँले भन्नुभयो बीपीले चाहेको, त्यस्तै गरेर पुष्पलालजीले चाहेको हैन, सुवर्ण शमशेरले चाहेको खालको लोकतन्त्र चाहिँ स्थापित हुन सक्दैन। अन्तमा भन्ने हो भने यदि त्यस्तो नहुने हो भने अब राजनैतिक पार्टीहरूले चाहिँ नि पार्टीभन्दा माथि उठेर देशकै चिन्ता गरेर अगाडि बढ्ने हो भने मात्र हामीले समाजवादको स्थापना गर्न सक्छौँ र समाजलाई चाहिँ एउटा व्यवस्थित किसिमले चाहिँ नि अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ मेरो मान्यता छ।
हामी वार्ताका विषयहरू थुप्रै छन्, अझै सवालहरू गर्ने हो भने यो धेरै सवालहरू छन्। अब अन्त्यमा हामी चन्द्रागिरीकै सेरोफेरोमा रहेर वार्तालाई टुङ्ग्याउँ। यहाँले अलि अगाडि भन्नुभएको सुन्दाखेरि लाग्यो चन्द्रागिरीमा विकास भइसकेकै छ होइन, प्रतिज्ञा पत्रमा भएअनुसारै लगभग भएको छ भने अब भविष्यमा अथवा भनौँ 84को चुनावको कुरा होला, त्यो बेला त नेपाली काङ्ग्रेसलाई केही मेहनतै गर्नु नपर्ने अथवा केही योजना बनाउनु नपर्ने छ कि, अथवा तपाईँहरूका केही छुट्टै प्लानिङ त्यस्ता छन् कि?
एकदम एकदम यहाँले असाध्यै राम्रो प्रश्न गर्नु हेर्नुहोस्। यो चन्दागिरी नगरवासीहरूलाई, चन्दागिरीमा रहनेहरूलाई हामीले जुन किसिमले शिक्षा, स्वास्थ्य, खानेपानीमा नि एक घर एक धाराको कन्सेप्ट हामीले राखेकै छौँ। यो घनश्यामजीको दोस्रो कार्यकालमा जहाँसम्म लाग्छ एक घर एक धाराको कन्सेप्टमा अगाडि बढ्नको लागि उहाँले के गर्नुभयो त भन्दा एकीकृत खानेपानीको कार्यक्रम ल्याउनु भयो। जुन एकीकृत खानेपानी भन्नाले जति पनि मुहानहरू छन् ती मुहानहरूको त्यही त ती चिजहरूलाई एकीकृत गर्ने, एकीकृत गरिसकेपछि सबै ठाउँमा चाहिँ पानीको व्यवस्थापन गर्ने र अनि त्यसपछि पनि नपुग्ने र अहिले त सबभन्दा बढी चाहिँ नि बसाइसराई भएर यो जनघनत्व बढेको नगरपालिका भएको हुनाले नपुग्यो भने पुनः अरू स्रोतको खोजी गर्ने भन्ने किसिमले हाम्रो नगर प्रमुख लाग्नुभयो।
तर यो त विवादमा आयो नि,
त्यो लाग्दाखेरि विवाद आयो, विवाद आएपछि अदालत गयो। अब त अदालतले स्पष्ट गरिदिन्छु यो यो बुँदाहरू संशोधन गरेर तिमी एकीकृत खानेपानी गर भनेपछि अब त विवादै रहेन, किनभने अदालतले भनेको कुरा नगरपालिकाले एकदम एकदम अदालतले जुन जुन कुराहरू गर भनेर यो नगर यो गर भनेर त जब उपभोक्ता समितिहरू गएर अदालतलाई गरिसकेपछि उपभोक्ताले मागेको कुरा पनि अदालतले दिएछ, अनि नगरपालिका गर्न खोज्दा नि अदालतले दिएपछि अदालतले जे जे संशोधन गरेर जाऊ भनेर चाहिँ अब अदालतले संशोधन गर भन्नेलाई कानुनमा नगर समितिले नगरपालिकाको परिषदले चाहिँ परिवर्तन गरेर अगाडि बढ्यो भने सम्भवतः खानेपानीमा पनि जहाँसम्म लाग्छ।
अब त्यो अगाडि बढ्ने भयो।
रह्यो कुरा अब सामाजिक स्तरको कुरा चाहिँ अर्को पालि त विकास निर्माण र विकास निर्माणमा त मलाई जहाँसम्म लाग्छ अब रामले घर बनाउँछ, श्यामले घर बनाउँछ, अब त्यो ठाउँमा बाटो लाने कुरो भोलि क्रमिक कुरा हो त्यो होइन, कुनै टोलमा गल्लीमा बाटो जाने। र कुरा अहिले जुन मुख्य मुख्य मार्गहरू छ, मुख्य मार्गहरू सबै अहिले बनिसके होइन। त्यस्तै गरेर मुख्य मार्गका रात बिहान हिँड्न सक्ने झिलिमिली नै छ हाम्रो सडकहरू, कुनै ठाउँमा छैन भने त्यो क्रमिक रूपमा अब वडाहरूले गर्दैछन्। यो वर्ष पनि अहिले झिलिमिली चन्दागिरी भन्ने खालको कार्यक्रम ल्याएर जुन वडाले जतिवटा जुन ठाउँमा माग्छ त्यो ठाउँमा बिजुलीको खम्बाहरूमा बिजुली राखियो होइन, बिजुली पनि जहाँतिर भयो, पानीको कुरा भयो, सडक जम्मै बनिसक्यो भनेपछि अब चाहिँ नि हाम्रो चाहिँ नि यो के भन्छ मानवीय स्तर उकास्न पऱ्यो क्या। हामीले हेर्ने सोच्ने होइन, हामीले एउटा चक्लेट खाएपछि पनि यो चक्लेटको बोक्रा त्यहाँ फ्याल्यो भने मेरो नगरपालिका फोहोर हुन्छ भनेर खल्तीमा हालेर लगेर डस्टबिन भएको ठाउँमा राख्ने, अनि अहिले त डस्टबिन राख्यो कबाडीले उठाएर डस्टबिन लग्ने हो। यो कुराहरू यो खालको मानवीय सोचलाई चाहिँ अबको टाइममा अगाडि बढाउनुपर्छ। विकास निर्माणमा त अब राष्ट्रिय ठुल्ठुला योजनाहरू आउलान्, अब यहाँका रोजगारीको अवस्थालाई सृजना गर्नुपर्ने होला।
एउटा मैले यहाँलाई यहीँ रोकेँ, एउटा राजनीतिक संस्कारकै प्रश्न गर्ने हो भने कस्तो भने अहिले नेपाली काङ्ग्रेसको स्थानीय सत्ता छ, अनि तपाईँले नेपाली काङ्ग्रेसकै दृष्टिबाट हेर्दा सबै राम्रै राम्रो देखिँदो रहेछ होइन, अनि फेरि अर्को प्रतिपक्षमा रहेकोले हेर्दा नराम्रो मात्रै देखिँदो रहेछ क्या। यो कस्तो संस्कार डेभलप गर्यौँ हामीले कि आफ्नो पार्टीले गरेको सबै राम्रो, अर्कोले गरेको सबै नराम्रो।
एकदम त्यही मैले भनिहालेँ नि, अब हामीले म त भोलिको लागि पनि यहाँको नेतृत्व सम्हाल्छु भनेर आएको हुनाले मैले देख्ने कुरा भनेको सबै राम्रो हो। म सबैलाई आफ्नो सोध्छु, सबै राम्रो सोध्छु। यदि त्यो मान्छेले मलाई तैँले यहाँनिर मिस्टेक गरिस् भने पनि त्यो राम्रोको लागि भनेको हो भनेर सोचेर गइयो भने राम्रो हुन्छ होइन। कति कुराहरू मैले अघि नै पनि भने, जनचाहना अनुसारको विकास त भएकै छैन, हुन पनि सक्दैन कहिले त्यो। आज के अमेरिका त्यति विकास छ भनेर त्यहाँको जनताले चित्त बुझाएको छन् र योभन्दा यो भए हुन्थ्यो भन्ला, जापानमा गयो भने त्यही भन्ला, हामी कहाँ पनि योभन्दा राम्रो। हामीले अहिले हेर्ने कुरा भनेको साँगु तर्ने मान्छे पुलबाट सरर हिँड्न पायो भने अब हामीलाई चाहिँ लिफ्ट चाहे त्यो चाहिँ नि एलिभेटरमा पार गर्नु पर्यो भन्ने त हुन्छ नि त।
हो, यो त इच्छा आकाङ्क्षा भने एक पुरा भएपछि अर्को आउने हो। र अहिलेको अवस्थामा जुन किसिमको यो नेपालको विकासलाई हेर्दाखेरि जे हुनुपर्ने हो, अब यहाँ दुई तिनवटा कुराहरू कमी देखिन्छ। एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला होस् हाम्रो ठाउँमा, अन्तर्राष्ट्रिय स्तरको बस पार्क होस्, अन्तर्राष्ट्रिय स्तरको चन्द्रागिरीमा ट्रक पार्क होस्, सबैको घर अगाडिबाट चाहिँ नि सार्वजनिक सवारी साधन गुडोस्, हैन, जसले गर्दाखेरि कसैलाई पनि आफूले चाहेको चाहिँ सेवा सुविधा लिन पाइयोस्। त्यस्तै गरेर यहाँ अब यो के भन्छ अर्ग्यानिक किसिमको चाहिँ नि खेती गर्न सकियोस् र यहाँ कृषिमा लाग्नेहरूको उनीहरूको कृषि बजार यहीँ नै व्यवस्थापन होस्। घरेलु उद्योगहरू छन् भने घरेलु उद्योगको सामानहरू बेच्न टाढा टाढा जान नपरोस्। हो, यो किसिमको चाहिँ नि व्यवस्थापनको आवश्यक छ। र यसमा पनि नगरपालिकाले मलाई जहाँसम्म लाग्छ सोचेकै जस्तो लाग्छ, हैन। कृषि उपज बिक्री केन्द्र अहिले हामी त्यहाँ यहाँभन्दा केही अगाडि गयौँ, त्यहाँ कृषि बजार खोलिदिन्छु भनेर युएनडिपीले आएकै थियो 2500 करोड लिएर। त्यसमा चाहिँ यहाँको स्थानीयको विरोध भएपछि यो हाम्रो सार्वजनिक ठाउँमा किन दिने भनेर रोकिएको अवस्था हो। त्यस्तै गरेर हाम्रो यो ठाउँमा अर्को भनेको देखिएको समस्या भनेको यो के भन्छ स्लटरिङ हाउसको कुरा छ, जहाँ चाहिँ खसी बोका राँगा काटिएको छ, त्यसलाई व्यवस्थित गर्न सकिएको छैन, त्यसलाई व्यवस्थित गर्नु पर्यो, हैन। र यी कुराहरूलाई चाहिँ सानो सानो कुराहरूलाई यहाँ भएका ढल नलहरू चाहिँ नि लगेर सार्वजनिक खोलामा मिसाइएको अवस्था छ। अहिले हेर्ने हो भने बल्खु खोला, उ त्यो दचोकबाट बग्ने हाम्रो त्रिवेणी खोला हेर्ने हो भने कालो लेदो आउन थालिसक्यो। हो, त्यसलाई व्यवस्थापन गर्नुपर्ने छ।
हो, त्यही कुरा जस्तो विकासकै कुरा गर्दा हामीले के बुझ्न सकिरहेको छैनौँ भने तपाईँले भर्खरै भन्नुभयो सबैका घर अगाडि रोडहरू ढलान भए, सडक बने, होइन, विद्यालय खुले।
हो,
अनि आजभन्दा 50औँ वर्ष अगाडि 7 सालतिरको अवस्था हेऱ्यो भने 2% वरपर साक्षरताको अवस्था थियो, अहिले 76 नाग्यो। तर त्यो बेलाको बल्खु खोला र अहिले बल्खु खोला के भयो, उल्टोतिर गयो क्या, होइन। त्यसकारण विकासलाई हामीले एउटा दृष्टिकोणबाट मात्रै बुझ्यौँ कि विकासका बहुआयामिक पक्षलाई समेट्न सकेनौँ कि भनेर त्यसप्रति पनि कुरा उठाउनु हाम्रो सरकार हो। हाम्रो यो बहस कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिएर हामीलाई यति कुरा बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
हामी फेरि पनि यस्ता बहस श्रृङ्खलाहरू लिएर आउनेछौँ। साँच्चै नै विकासको परिभाषा नै हामीले बुझ्न सकेनौँ कि भन्ने पनि छ। विकास भन्ने बित्तिकै भौतिक विकास मात्रै होइन, यसका बहुआयामिक पक्षहरू छन्। यिनै बहुआयामिक पक्षसँग समेटेर हामी यस्ता बहस कार्यक्रमहरू ल्याइरहनेछौँ र तपाईँहरूका सुझाव प्रतिक्रियाका अनुसार पनि हामी अगाडि बढ्नेछौँ। तपाईँका प्रश्न छन् भने पनि हामीलाई राखिदिनु होला। हस्, सबैलाई धन्यवाद।